नुन मात्र, यसमा के पनि छैन।
र म अब ट्राई गर्न लाग्छ।
चाखौँ है।
भर्खरको।
मैले पनि भनेको छ, मैले मात्रै होइन।
म अब सबै कुरा छ बाबु।
मम्मीले जिम्मा लिएर।
यति नै हाल्नु पर्ला अहिले। ल रेकर्ड।
यो चाहिँ मैले बटुकको लागि प्रिपेरेसन गरेको होइन।
हजुर।
यसलाई चाहिँ हामीले मगर भाषामा बारा पनि भन्छौँ।
हजुर।
यसलाई चाहिँ मैले हिजो राति भिजाएर आज मिक्सरमा पिसेर आधा चाहिँ कुटेर ढुङ्गामा कुटेर अनि अदुवा मात्र हालेको, अरू केही हालेको छैन। अब यसमा मैले नुन हाल्छु। नुन पहिले हाल्यो भने चाहिँ फुल्लिन्छ कि भक्सिन्छ भन्छ, त्यही भएर ठ्याक्क पकाउने बेलामा चाहिँ नुन हालेर अनि म बनाउँछु कि। अब तेल हालिसकेँ, आगोमा रेडी भइसक्यो। अब म यो चाहिँ लिएर जान्छु, उत्तिखेर नुन हालेर मुछेर स्टार्ट गरिहाल्छु कि बनाउन है।
यो बारा चाहिँ नि कुन ठाउँको पपुलर डिस हो?
यो चाहिँ हामी पाल्पाली स्याङ्जाले नम्बर वान।
Number one, okay.
हामी स्याङ्जामा चाहिँ यो बिहामादेखि लिएर पूजादेखि लिएर जहाँ पनि चल्छ यो। ल है त, सुरु गरौँ। यो पकाएर त्यसमा हाल्ने हो नि।
चुलो पनि खतरा छ त। यो चाहिँ सुकुटी बनाउनलाई के हो यो?
यो चुला। खासमा यो चाहिँ बिबिक्यू बनाउने, सुकुटी बनाउने सबै मिलेको छ यहाँ हेर्नु डन्डा है। यो तेर्सो गऱ्यो भने त यहाँ सुकुटी मजाले हुने रहेछ क्या। यो चाहिँ
पक्का नेपालको स्टाइल जस्तो छ त है।
गोराले बनाएको हो भाइ, हामीले नि होइन।
गोराहरूले नि यस्तो गर्दो रहेछ भनेपछि।
होइन त नि। अनि मैले फर्स्ट टाइम देखेको कि यो के यहाँ के यो चाहिँ नजर नलागोस् भनेर रहेछ नि त है। मलाई थाहा थिएन, यहाँ आएर थाहा पाएको कि उनीहरू चाहिँ कुन देशको स्पेसल हो रे त्यो। यो त अनि युज गर्ने रहेछ, के लोगो के साइन होला नि। नुन मात्र, यसमा के पनि छैन कि अदुवा मात्र हो। अब मैले चाहिँ नुन हाल्छु है। नुन चाहिँ मजाले हाल्नुपर्छ है। अब यसलाई चाहिँ यत्तिको हालेपछि म चाहिँ मुस्छु यसलाई। अब पुरा मुछ्नुपर्छ। अब मुछेपछि यो चाहिँ पिग्लिन सुरु गर्छ कि। कस्तो अहिलेसम्म अठिलो थियो नि त होइन, अब चाहिँ पुरा पिग्लिन्छ। यो चाहिँ अदुवा हो कि। अनि मैले चाहिँ खस्रो खस्रो बटुक मनपर्छ कि, धेरै मसिनो भन्दा पनि प्रपर नेपालमा त्यो ढेकीमा कुटेर खाएको जस्तै फ्लेभर आउँछ। त्यही भएर मिक्सरमा पनि मैले चाहिँ त्यति मसिनो कुट्दिनँ, अनि आधा चाहिँ सिलौटामा कुटेको हो मैले। अब
बाहिर आगोमै बनाउनु पर्ने हो यो भोजि?
अँ, यो भित्र ग्यासमा पनि हुन्छ, तर आगोको अर्कै मिठो हुन्छ, मजाले पाक्छ भित्रसम्म। त्यही भएर मलाई चाहिँ यो बटुक चाहिँ आगोमै बनाउनु मनपर्छ। भोलि खाएर हेर्नु होला नि है।
हजुर, हुन्छ।
ल के मैले चाहिँ यसलाई यहाँ बेसार यहाँ हाल्दिनँ, बेसार पानी हो। यहाँ हाल्यो भने फेरि बेसारको अर्कै डार्क कलर आउँछ होइन। म चाहिँ पकाएर रातो कलर आएको मनपर्छ कि, यसमा मिठो कलर आउँछ कि बेसार नहालिकन। यो चाहिँ बेसार हालेको पानी है।
ए, अहिले पछि युज गर्ने रहेछ।
अँ, यो चाहिँ अब झ्याम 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 युज गर्ने हो कि मैले यसरी। अरूले चाहिँ पात सात युज गर्छ, मैले चाहिँ गर्दिनँ, युज गर्दिनँ। अब ट्राई गर्छु कि तेल तातो भयो कि है, हाल्छु है। अझै तातो छैन तेल अझै त्यो, किनभने त्यो माथि उठ्नुपर्छ कि। ल, बल्ल तात्दैछ, अझै रेडी भएको छैन तेल। अब म एउटैले झ्याम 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 बनाइदिन्छु। फेरि यो धेरै आगो हाल्यो भने एक्कासी यो धेरै तेल तात्यो भने पनि डढ्छ कि, फेरि एकैचोटि कालै भएर आउँछ रोटी। अब यति पाकेपछि चाहिँ मैले यसलाई निकाल्छु, त्यसपछि चाहिँ मैले हाल्छु अर्को। ठिक ठिक यतिको भए ठिकै ठिकै हुन्छ हुन त, तर यसलाई चाहिँ पहिलोलाई चाहिँ चढाइदिन्छु कतै। अब जस्तै यो तात्यो भने यो चिसो भएर होला नि त नि। यो चाहिँ जस्ट अग्निदेवलाई यसो चढाइदिन्छौँ कि हामीले चाहिँ यहाँ एउटा, अनि एउटा चाहिँ यसो निकालेर पाकेपछि यसलाई निकालेर उयो चढाइदिन्छु बाहिर।
रेडी भयो भने चाहिँ माथि आउँदो रहेछ होइन?
हो नि, तेल चिसो छ भने तलै बस्छ, तातेछ भने माथि आउँछ कि। अब मैले जस्ट यता डेमो गरेँ, अब चाहिँ हाल्छु है त। आगो लगभग रेडी हुन लाग्छ। एक्कासी फेरि तातोमा हाल्यो भने पनि डढ्छ कि। यसलाई चाहिँ मैले केमा राख्छु कि त। यो चाहिँ कहाँ राख्ने होला है मैले?
टमी नसर्किने अब।
उसलाई चाहिँ नयाँ नयाँ चिजहरू खेलाउनु मन लाग्यो होला नि त नि। भयो, अब ट्राई गर्छु त म। म चाहिँ यो धेरै उस मोटो नगराउने कि, किनभने उस हुन्छ, मेरो हात धुन पाइने हुन्थ्यो, साह्रै भयो। यस्तै हो। ए ए तपाईँ हेर्नु त, मेरो यो हात धुनु पाए त अलिक सफा आउँथ्यो होला नि।
ओहो सरी, होइन ठिकै छ नि।
मैले त झ्याप झ्याप हाल्छु नि, तर मलाई उस भयो, तपाईँको क्यामेरामा लाग्यो कि
ए होइन ठिकै छ।
बाटा नि स्पेसल बनाएर ल्याएपछि।
हो। त्यसमा त्यही त, तपाईँले त्यो प्लास्टिकमा कहाँ टाटो हाल्दैन नि त नि। यो तेल धेरै हाल्यो भने अनि फेरि आगोमा छ भने एकैछिन ठुलो घानमा निस्किन्छ कि। थोरै तेल हालेर यति यति गर्नुभन्दा मलाई चाहिँ मजाले तेल हालिदिने अनि सट्ट।
त्यसको आवाज आउनु पऱ्यो कि च्याप्प भयो कि।
ए त्यस्तो हो, मैले सोचिराखेको थिएँ कि तपाईँ आउनुभयो भने तपाईँलाई दिन्छु म।
म
बाजेले हेर्नु भएको के भयो यो बटुक बनाउनु अरूलाई चाहिँ दुःख मान्छे, मलाई चाहिँ केही झन्झट लाग्दैन यसलाई चाहिँ। यो फेरि मासको दालको है, फेरि प्योर मासको दालको, मैले केही मिसाएको छैन।
ए
धेरैले चाहिँ मिसाउँछन्, मिसाएको नि मिठो हुन्छ, गराङ गुरुङ खस्रो खस्रो आउँछ, तर म चाहिँ प्योर मासको दाल
हजुर। अब ठ्याक्कै यो रातो रातो भएछ नि।
चलाउँदाखेरि फरफर चलाउँला भनेर कि खिच्नुहुन्छ।
हजुर, म खिचिरहेको छु।
यो अलि हेर्नु जमेछ, यसलाई छुट्याउनु पर्छ। राम्रो छ कोही चाहिँ
अझै नि मजाले दन्क्यो है अहिले है।
त्यो भएर चलाउनु मिल्छ कि मजाले। सक्नुहोस्, मैले यसलाई चलाइदिएँ, फेरि चाहिँ छुट्याउनु सजिलो हुन्छ क्या मलाई।
यो चाहिँ नि त्यही त, यो चाहिँ नि खास रोटी यसरी खानु, सेलरोटी यस्तो गरेर कि कसरी खायो यत्तिकै?
सेलरोटी गुलियो हुन्छ कि यो नुनिलो हुन्छ। अनि
यो चाहिँ नि आलु के अरे मासु उसहरूसँग दिन्छ नेपाल कि कसरी दिन्छ?
यसलाई चाहिँ पिरो टमाटरको चटनीसँग A1 जान्छ।
ए
अनि त्यसपछि बासी भएपछि झन् मिठो हुन्छ त।
ए एकदम ठिक छ।
हामीले चाहिँ बाह्र भन्छ, बटुक रोटी भन्छ, बाह्र भन्छ।
ए
देख्नुभयो एकैचोटि कति धेरै रेडी हुन्छ कि, त्यही भएर मलाई चाहिँ
त्यही त, ठिक रहेछ, ठिक रहेछ। म भित्र लगाइदिन्छु, तपाईँले पक्नुहुन्छ है। ए हजुर,
बल्ल पाक्न सुरु हुँदैछ।
अझै रातो हुन बाँकी छ यो।
अझै रातो हुन बाँकी छ। मलाई चाहिँ यस्तो खस्रो खस्रो भएको कस्तो चुरुम चुरुम मिठो हुन्छ।
ए
अलि
नर्मली कति मिनट जस्तो राख्नुहुन्छ तपाईँले?
10 मिनट, 10-15 मिनट लाग्छ।
10-15 मिनट?
ए अब आगो कतिको छ होइन, अनि तपाईँ चाहिँ कतिको अब जति मिठो गराउनु मन छ भने सुस्तै टाइम लगाएर बनाउने हो कि अरे, होइन भने अलिक छिटो आगो गरे पनि हुन्छ, तर पनि ढिलो पकाएको राम्रो, मजाले भित्रसम्म पाक्छ क्या।
हजुर हजुर। ए ए हजुर, हुन्छ।
टाइम त काउन्ट गरेको छैन चाहिँ।
ल दामी आएको हजुर।
रेडी हुनुभयो? यो चाहिँ पाक्यो है, यो चाहिँ एकदम मजाले पाकेछ अहिले चाहिँ।
ए हजुर, एकचोटिमा मजाले रेडी हुँदो रहेछ है।
यो चाहिँ यो तेल।
एकचोटि मैले ट्राई गरेको भनेको पहिला एकजना नम्बरीको दिदीको बिहामा ट्राई गरेको थिएँ बुटवलमा।
ए
बुटवलतिर नि फेमस हो नि त होइन?
ए बुटवल त एकदम हाम्रो गाउँमा त जो बिहामा त कति थुम्सी ल्याउने भनेर अर्डर हुन्छ कि यो त पुरै पुरै त्यो सानो थुम्सी डोको हुन्छ नि, त्यो डोको डोको लिएर आउँछ।
हजुर। ए
यो बटुक त एकदम चल्छ हाम्रोमा त।
ए
सिल्टुङलाई चाहिँ मस्याङ, कतै कसैले मस्याङ भन्छ होइन, हाम्रो चाहिँ मस्याङको यो नम्बर 1 बन्छ हाम्रो गाउँमा चाहिँ।
हजुर।
यो मलाई पनि बेसरी मनपर्छ। मलाई सेलरोटी भन्दा मलाई गुलियो भन्दा यो मनपर्छ।
भोलि चुकाउने बन्छ कि बन्दैन भाउजू, के छ?
चुकौनी बन्छ नि, त्यो त मैले छोड्नै सक्दिनँ। चुकौनी त बुटवलको फेमस हो फेरि, स्याङजालीको फेमस चुकौनी, पालपालीको।
ए ए
ल एक घाममा यति धेरै आउँछ कि।
ओ हो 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 है
हजुर, अब म चाहिँ अब अर्को लट हाल्छु।
ए हजुर
मलाई चाहिँ यस्तो फुटेको मनपर्छ कि, कस्तो टाटो छ है ज्वाइँ।
हजुर। ओहो
ए यस्तै क्रन्ची छ, खायो भने त चुरुममा आउँछ।
हजुर। ओहो,
चाख्नुहुन्छ?
एउटा चाख्नु पर्ला।
ल एउटा चराउँछु है ज्वाइँ।
ए हो,
एउटा भगवान्लाई लानु पर्यो, एउटा यहाँ चढाउँछु। ल खानु अनि अर्को।
ल तपाईँले खानु न त्यो।
मैले कि
पख्न तपाईँ र म त बेसरी।
बेसी तातो छ त।
होइन होइन, एकछिन खानु पऱ्यो। ल मेनु भयो भाउजू र म अब ट्राई गर्नु लाग्छौँ भर्खरको।
चाखौँ है।
पक्का क्रन्ची आएको छ त है भाउजू।
टमाटरको पिरो चटनीसँग कस्तो मिठो हुन्छ। भोलि खाऊँ न।
भोलि चाहिँ नि के खानुहुन्छ हजुर?
हजुर?
भोलि चाहिँ नि केसँग हुन्छ यो चाहिँ?
यो चाहिँ अब मासु, चटनी, टमाटरको पिरो चटनी, सेलरोटी, बारा एउटा सेटमा जान्छ क्या। ल भोलि खानु।
ल हुन्छ। सही माइजू है। ल माइजू, कस्तो कस्तो, ओहो मजाले बटुक भर्खरै भर्खरै रेडी भएको।
हजुर बाबु, तातो तातो एकदम मिठो छ, कुरुम कुरुम भएको खाइरहँ जस्तै लाग्यो मलाई त।
है, अहिलेसम्मको सबभन्दा खाएकोमा मिठो?
अहिलेसम्मको नम्बर 1।
ओके, ल ल, भाउजूले 10 आउट अफ 10 पोइन्ट पाउनु भयो क्या होइन?
एकदम।
ल कति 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 लट भयो भाउजू?
यो बल्ल 3 लट गयो है।
हजुर।
एक लट त खाइयो।
ए।
अनि यो चाहिँ कसैले खान मानेन। अझै यति छ, 2 लट जान्छ अझै।
ओहो।
यहाँ पाक्दैछ। उज्यालोमा सुरु गरेको रात परिसक्यो।
हो, लाइट बालेर गर्नुपर्ने।
रात बालेर गर्नुपर्ने भयो, अब पाक्न त पऱ्यो फेरि।
फेरि मिठास त्यसकै आउँछ फेरि होइन?
हो नि, यस्तो क्रन्ची गरिसरी नि मजाले पाक्न दिनु पऱ्यो। आगो बाल्न त पाइयो नि चर्को, तर डर छ के गर्ने।
हजुर, होइन, यस्तो मजाले है। पहिला कतिचोटि यस्तो बनाएपछि यस्तो एक्सपिरियन्स हुनुभयो भने कि सुरुदेखि तपाईँ?
मेरो गाउँमा यसरी फेमस छ कि यो बटुक रोटी पोल्ने।
हजुर।
सानो देखिराखेको, अनि त्यसपछि मलाई चाहिँ थोरै थोरै बनाउँदा बनाउँदा थुप्रैचोटि भइसक्यो बनाएको।
ए।
हाम्रो गाउँमा बेसी ठुलो खरखरा हुन्छ, ठुलो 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 कान भएको होइन।
हजुर।
अनि 4-5 जनाले एकैचोटि हाल्छ, झम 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 हालेर बनाउँछ कि।
ए हजुर।
सानैदेखि त्यस्तो देखेको।
हजुर।
त्यसपछि मलाई दुःखै भएन यो सिक्न, कसरी आयो, अटोमेटिकली आयो कि। जति गिलो भए पनि साह्रो भए पनि यसलाई चाहिँ मैले फिक्स गरिहाल्छु।
यो त मेन उस रहेछ है तपाईँको होइन?
मेन हो मेरो।
इन्ग्रेडियन्ट्सहरू, मेन उस आइटमहरू हुन्छ नि।
हो। यसलाई चाहिँ
अब गेस्टहरूको पनि रिभ्यू दिनुपर्छ कस्तो भयो के भयो है।
भोलि बटुको हुन्छ, सोध्नुहोस् न है।
पालेपछि।
ए, रोटी त रात परिसक्यो पकाउँदा पकाउँदा। गाउँघरमा नि यस्तै हुन्छ नि, पकाइँदा पकाउँदा रात पर्छ नि, त्यस्तै भयो।
फेरि मिठो त्यही हुन्छ नि त फेरि भोलि।
मेहनतको फल मिठो हुन्छ।
दिपेनले खायो। हाम्रो गाउँमा चाहिँ बिहे हुँदाखेरि अर्डर आउँछ कि दुलालाई, ल 500वटा बटुक चाहियो हामीलाई भनिदिन।
खाएँ, मिठो छ।
अब यसले चाहिँ कतिवटा हुन्छ?
अब एउटामै भ्याइदिन्छु अब मैले। चेप्टो चेप्टो बनाइदिन्छु, पातलो बनायो भने पाक्छ नि क्या। अब त मैले तेल सेल पनि केही देखेको छैन, लास्ट हो यो। आगोले पोल्न साह्रो हो। यो त चाहिँ बनाउने प्लान थियो।
भुटुवा?
हजुर।
कस्तो भुटुवा?
बङ्गुरको भुटुवा।
आज?
हो, अब अब भोलि बनाउने, आज त भ्याइएन।
आजै?
एउटा मान्छे ल भनेर।
भ्लगिङ हो दाइ?
हल्का। राइट, स्पेसल देखेछ। के के लिनु भएको छ अहिले?
अब सबै कुरा छ बाबु।
मम्मीले जिम्मा लिएर।
यो अचार, यो बङ्गुरको मासु, यो चुकाउने विन्स, अनि यो पोर्क भयो, सेलरोटी, अचार, बाह्र।
ए ल हुन्छ।
फेरि अर्कोचोटि यहाँ चाहिँ डालोमा चाहिँ बटुक रोटी, सुपोमा चाहिँ सेलरोटी,
अनि यता चाहिँ के हो भाउजू? हजुर। ओहो, सबै तपाईँले बनाउनु भयो क्या?
सबै हामीले बनाएको।
ए ल।
यो चाहिँ मेरो जेठानीले बनाइदिनु भएको।
अहिले पनि बनाएको छ, मैले मात्रै होइन।
हामी चाहिँ मेनिका भाउजू दिपेन दाईको घरमा छौँ आज। भेटघाट हिस्केको। We are having lot of food होइन, सबै छ, मजा आइरहेछ।
हाम्रो भाउजू भुटुवा हालिदिनुहोस् भाउजू थोरै।
भुटुवा बाबु
यहाँ हल्ला।
चार पाँचवटै छ भाउजू।
फर्सी काँक्रा सब टिपिदिने हो।
टिप्ने टिप्ने यहाँ अनि काँक्रा,
यो चाहिँ के हो? ए काँक्रा, यो नेपाली काँक्रा हो कि के हो?
नेपाली काँक्रा हो नि बाबु, तिमी नै रहेछ सुकिसकेपछि।
ल होइन, हजुरले के किनबेच गर्नुहुन्छ कि अब फान्ड्रोको
हामी घरको अर्ग्यानिक खाना, घरको अर्ग्यानिक खाना खान्छौँ नि।
सिटी सेन्टरमा बेच्नुहुन्छ जस्तो छ।
उहाँ बाबुले एउटा फर्सी टिपिसक्नु भएको।
दामी दामी। ल म मास्टर सेफतिर क्यामेरा ल्याउँदैछु।
ए नमस्ते, म चाहिँ आजको सिडिपी कृष्ण राणा।
अनि के पाकिरहेको छ?
यो पोर्क बेली हो दाइ।
पोर्क बेली मैले ट्राई गरेँ, अति मिठो लाग्यो।
हो, thank you so much.
त्यो के अरे हेर्दा पनि कस्तो रातो होइन, अनि खाँदा पनि कस्तो मिठो जुसी, अनि त्यो चबाउँदा पनि मजाले त्यो धेरै चबाउनु नपर्ने के, सट्ट चबायो खायो होइन। त्यो कहिले कहिले त बोसो त चपाएको चपाइ चबाउँदा कहिले त्यो हुँदैन नि, तर ट्याक्क चपायो ट्याक्क खान मिल्ने टाइपको के, क्विक वान है। ल यार दामी लाग्यो यार। के छ हौ ठिटाहरू, सब ठिक छ?
सबै सबै छ।
उहाँ ल नमस्ते।
हामी यस्तो समरमा सबै हामी हिस्के परिवारहरू मजाले बस्न पायौँ आज होइन।
ल हो नि,
हजुरलाई धेरै धेरै धन्यवाद।
सर्ट एन्ड स्विट भयो, तर के गर्ने, सब कति धेरैजनाहरू छुट्नु भयो कि यसपालि है, त्यो चाहिँ दुःख लाग्यो। यो चाहिँ खास मैले चाहिँ उहाँ फुपू पुसाइ नेपाल फर्किनुहुन्छ भनेर यो टाइम छोपेको हो, खास उहाँहरूलाई टार्गेट गरेको। अब नेक्स्ट टाइम त यस्तो गर्दिनँ मैले, अलिक राम्रै प्लान गरेर सबैलाई आउने मिल्ने गरेर गर्छु। यसपालि चाहिँ उहाँ ससुराहरूलाई चाहिँ मेन इम्पोर्टेन्ट दिएको मैले, उहाँहरू चाहिँ भेट्नुभयो, त्यो खुसी छ। हामी त भेट्दै गर्छौँ नि त होइन।
त्यही त, अब उहाँहरू पनि I think next मन्थतिर लाग्दै हुनुहुन्छ नेपाल होइन।
हो त नि, उहाँ पुसाइ पनि भर्खर नेपालबाट आउनुभएको, उहाँ पुसाइ पनि नेपालबाट आउनुभएको, फेरि उहाँ जाँदै हुनुहुन्छ।
सो
अनि एट the moment हामीले त नयाँ बुहारी पनि पायौँ नि त है।
खै त हाम्रो यहाँ खै दुलै, यहाँ दुलै, यहाँ
दुलै उहाँ नयाँ बुहारी।
दुलैले त्यहाँबाट हेरिरहेको रहेछ दुलैलाई है।
हजुर,
आजको खानाकोमा मेनुहरूमा के के थियो अनि कस्तो कसरी बनाउनु भयो, यसो हल्का डिस्क्रिप्सन गरिदिनुहोस् न।
मैले चाहिँ आज एकदम ठुलो हात हेल्प पाएँ है। अनि फुपूहरू पनि हिजो आउनुभयो, अनि अलिअलि उहाँ हेल्प, त्यहाँदेखि स्पेसल आज देवरको बिदा उहाँ मेरो सेकेन्ड उहाँ चाहिँ पुरै होल्ड गर्नुभयो यतातिर है, बिबिक्यू पर्नुमा चाहिँ उहाँको हात छ। अनि मेरो मासुहरू भित्र चाहिँ चटनीहरू बनाउनुमा चाहिँ मेरो भाउजू आउनुभएको थियो, उहाँले मद्दत गर्नुभयो एकैछिन आएर। अनि सेलरोटी चाहिँ फुलकुमारी दिदीले हेल्प गर्नुभयो, बटुक चाहिँ मैले आफै बनाएँ। अनि सर्भ गर्नेमा चाहिँ सबै मेरो देउरानीहरूले हेल्प गर्नुभयो। अनि पार्टी चाहिँ मिल्यो होला, सक्सेस भयो होला, सबलाई पुग्यो होला है। छुट्यो ल ल, भाँडा माझ्नुभयो उहाँ देवरले।
भाँडा माझ्नेहरू।
ल
तर एउटा कुरा फेरि भाइ होइन, काँक्रो बारीमा छ, किनेर लिएर खुवाउनु भयो कि
होइन, त्यो खाने हो, त्यो तिजो हो नि आज खाने। ऊ त्यहाँ छ काँक्रो झुन्डिरहेको छ, त्यो खाने हो।
जुवानी हुन्छ।
अँ त्यो सेतो चाहिँ खाने हो के, ऊ त्यो चाहिँ बिउ राख्ने र पुस्याले भन्नुभएको, दुइटा हामीले खाइसक्यो।
सन्देश देखाउ रे, त्यसलाई चाहिँ यसरी देखाउ रे।
खाने अब त्यो काँक्रा खाने अहिले टिपेर।